कस्तो ज्ञानी हौ। अहिले चाहिँ म र मेरो कान्छा भाइ चाहिँ बाजेलाई घुमाउनु जाँदैछौँ। अहिले चाहिँ हामी बालकुमारी पुल आइसकेको छौँ। अनि आजको वेदर चाहिँ एकदमै बवाल दामी दामी छ। चाहिँ हामी जूमा आइसकेको छौँ। अनि यहाँनिर चाहिँ टिकट काट्नुपर्छ। सो हामी चाहिँ टिकट लिन लागिरहेको छौँ। यता चाहिँ बाजे हुनुहुन्छ, मेरो बाजे। हामी चाहिँ जूमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो के के हो। नेपाल सरकार तथा वन वातावरण मन्त्रालय 2052 साल। यहाँनिर चाहिँ कमलको फुलहरू रहेछ। यो कमलको फुल चाहिँ देख्न पाएमा पनि एकदमै शुभ मानिन्छ। यहाँनिर चाहिँ हामी अब गोही हेर्छौँ है। गोही बाजे
उता सुतिरहेको छ एउटा ऊ गोरु जस्तो।
यहाँनिर चाहिँ जम्मा 3वटा गोहीहरू रहेछ। एउटा यहाँ, यहाँ दुईटा। यो गोही चाहिँ नेपाल, भारत, भुटान, पाकिस्तान, बङ्गलादेश र म्यानमारमा पाइने रहेछ। यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ नीलगाई। यहाँनिर चाहिँ जरा देख्न सक्नुहुन्छ, एकदमै ठुल्ठुलो हुँदो रहेछ जरा चाहिँ। अनि यहाँनिर चाहिँ यसको एउटा बच्चा पनि रहेछ। यहाँनिर चाहिँ एकदमै ठुलो एउटा पोखरी रहेछ। यहाँनिर चाहिँ तपाईँहरूले जुद्ध शमशेरको मम्मी देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँहरूले लगुना देख्न सक्नुहुन्छ। यो प्रजाति चाहिँ प्रायःजसो नेपाल, भारत, पाकिस्तान, बर्मा र थाइल्यान्डमा पाइने रहेछ। ए यही त अघिको उता अघिको फिमेलले मात्र रहेछ क्या पर चाहिँ है। यहाँनिर चाहिँ तपाईँहरूले बङ्गाल देख्न सक्नुहुन्छ। यो कति कति केजीको होला तपाईँहरू सबैले कमेन्टमा बताइदिनुहोस् है साथीहरू। यहाँ चाहिँ के के छ? रातो बाँदर,
गाउँमा पाउने बाँदर यो चाहिँ।
यो त हाम्रोतिर जति पनि पाउँछ होइन बाजे?
सायद मजदुरहरू मारिहाल्छ, यिनीहरूले मारिहाल्छ नि।
बाँदरलाई खाना नखुवाउनुहोस् अरे के।
ए ढेँडो
ढेँडो होइन यो।
लङ्गुर के छ
साथीहरू घोडा बाघको फाइट पर्न थाल्यो है साथीहरू।
यस्तो हुन्छ अझ नि, भैँसीहरू भेट्यो भने त यसले एकैचोटिमा बिताइहाल्छ नि।
यो बोका रहेछ है। बाघलाई पनि मान्छेहरूले बोका भन्नु थाल्यो यार, बोका रहेछ भन्नु थाल्यो।
मम्मी यताबाट फ्याँकेर खानु दिनु नि।
पौडी खेल्न थाल्यो क्या एउटा चाहिँ।
है यिनी बाघले छोप्नु भनेर मैले सोचेको थिएँ कि सानो हुने भनेर। मानिसको पिठ त त्यो होला नि। उभियो उभ्यायो।
यहाँ चाहिँ यो चाहिँ स्विमिङ हान्नु थालेछ यो बाघ चाहिँ।
सानो बाँदरलाई त माथि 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 हेर्नु, माथि पनि सरी बाल्यो भने हेर बाबु त्यहाँ एउटा दुई तिन चार पाँच छवटा रहेछ बाँदर।
आउनु टाइगर हेर्नु जाने त्यहाँ।
मासु कहाँ छ? पानीभित्र पनि बस्छ र टाइगर। हमारा शेर है ना ये।
उनीहरूले करायो त
मैं यहाँ हूँ और वो त्यहाँ है। मैं यहाँ हूँ, मेरा मृत्यु त्यहाँ है। कहाँ गयो?
पाटे बाघ।
मैं और मेरा शेर का मृत्यु।
यहीँनिर बच्चा हेर्छु टाइगर हेर त, यहाँ बच्चा कता फोटो खिच्न राखेको भर्खरै झरेको खाएको हो यिनीहरूले।
बाघले
पानी होइन, यो त रियल हो।
नेपालको बाघहरूले
देख्यौ टाइगर? ए हेर टाइगर, ए हेर्नु टाइगर हेर्ने भने
कहाँबाट ल्यायो होला यो बाघ?
बाघले घाँस खान थाल्यो यार।
टाइगरले के घाँस
अहिले त
खाँदैन हौ।
टाइगर, टाइगर, ए सनी
खाँदैन रे, हेर्नु त्यहाँ। जाँदा एकचोटि त।
अनि पालेको हो नि त, त्यही भएर चाहिँ
अझ ऊ त पानीमा बसेको ठुलो छ।
ऊ टाइगर हेर न।
ठुलो छ क्या, एउटा ठुलै ठुलो छ।
अनि यिनीहरूलाई खानाहरू चाहिँ कहाँबाट खान्छ?
उहीँ जान्छ नि यिनीहरू त, ऊ हुन्छ होला नि, ट्रेनिङ हुन्छ, सेफ्टी हुन्छ, त्यही भएर जान्छ।
अब हामी यहाँ जलगैँडा हेर्न जाँदैछौँ।
Hippo hippo.
यहाँनिर चाहिँ फेरि अर्को गैँडा देख्न सक्नुहुन्छ, एक सिँगे गैँडा।
टाइम हुँदो रहेछ यति लामो आएको छ।
यो जतिखेर पनि पानीमै बसिरहेको छ कि
नामै जलगैँडा अनि कहाँ बस्छ?
बाहिर पनि देखि।
यस्तो गर्नुहुन्छ अनि।
यहाँनिर चाहिँ अलिक सानो सानो गैँडाहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो पनि एक सिँगे गैँडा रहेको छ। यहाँनिर चाहिँ एउटा मरेको छ, यो चाहिँ खाँदै बस्दो रहेछ। काले मोरो पुकुले।
अर्न।
यसले त केही गर्दैन रहेछ यार मान्छेलाई। बाजेले यस्तो देख्नु भएको थियो बाजे?
पर बच्चा रहेछ।
तिनवटा छ भने तिनवटाले छैन भने अब
अस्ति पप्पु थिएन है,
थियो नि।
अस्ति पप्पु थिएन, आज सताएको छैन।
पल्लवी देख्न सक्नुहुन्छ।
नाम पल्लवी।
पल्लवी मलाई नमस्कार गर त।
चिम्पान्जीले बोलायो।
आमामा, आफैले झिँगा भन्काउँदो रहेछ त। कस्तो ज्ञानी हौ, झिँगा भन्काएको आफैले है, कस्तो ज्ञानी। यहाँनिर तपाईँहरूले भालु देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँहरूले दुईटा ला ला रेयर देख्नु पाइयो है। यहाँ बच्चा जन्माउने प्रोसेसमा छ कि यिनीहरू। लास्ट अल्छी रहेछ है यिनीहरू चाहिँ। यहाँनिर चरीबाघ देख्न सक्नुहुन्छ। यो चाहिँ नेपाल, भारत, चीन र एसियाको फिलिपिन्स र कोरियामा पाइने रहेछ। कति धेरै दुम्सीहरू हेर्नु बाजे। के गरे यो भाइ? बलसल पुरा खेलाउँदो रहेछ, यो त सब फुटाइसकेछ।
ए चखेवा
चखेवा चाहिँ यस्तो हुँदो रहेछ है साथीहरू। यो चाहिँ तपाईँहरूले सारस देख्न सक्नुहुन्छ, आस्कोटे बकुल्ला देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ धेरै सङ्ख्यामा रहेछ यहाँ।
एकै ठाउँमा
हामी चाहिँ अहिले दामी घुमिरहेको छौँ, एकदमै मजा आइरहेको छ। त्यो चाहिँ फोटो भिडियो खिच्नको लागि पनि एकदमै बवाल दामी ठाउँहरू रहेछ। यहाँ चाहिँ के रहेछ यो? के वन परेवा हो?
लक्का परेवा
के रे?
लक्का परेवा
लक्का परेवा? वाउ, लक्का परेवाको चाहिँ खुट्टाभरि भुत्ला हुँदो रहेछ।
जुत्ता लगाएको
बाबु मानु पुन्चुलोहरू
मात्रै गर्नु
उठ्छ। यहाँनिर चाहिँ फेरि के हो यो? यो चाहिँ काली चाहिँ रहेछ, रिग्नेट प्रजातिको।
लगाउनु आइरहेको छु म। अब यहाँ सकेँ, अब एकछिनमा निक्लिन्छु होला यहाँबाट।
सुवाहरू चाहिँ धेरै रहेछ है यहाँ।
बलेछ अब चाहिँ।
जो चाहिँ सानो मान्छे ऊ चाहिँ अल्गोतिर आउँदैछ। त्यो एउटा के हो
आइस बियरको छैन दिदी?
आइस नभएको पाउँछ, आइस नभएको नि तिनटै आइस नभएको।
है चिकन ललिपप टेस्ट गर्नु लागिरहेको छौँ जूको। यसलाई भिजेर बिजोग। अहिले चाहिँ पानी परेको थियो, अब पानी पनि रह्यो। यिनीहरू सबै भिजेर हेर। सुनौलो कालिज रे यो चाहिँ, नेपाली कालिज रहेछ। त्यही हो नि कालिज त यार, कालिजको त कति हो कति प्रजाति के थियो नि। हिउँची त खोइ
ठिकै छ नि त।
कहाँ छ? यहाँ चाहिँ गार्डनहरू पनि एकदमै राम्रो राम्रो रहेछ। ए यहाँ पो होला त है स्याल। यहाँ चाहिँ टन्न स्याल रहेछ है बाजे, ज्याकल
गाउँहरूतिर पाउने सरले अहिले हराइसक्यो। अहिले
दुम्सी होला नि भाइ,
कस्तो खालको दिन्छ सेतो
सेतो दुम्सी,
त्यो एउटै होला होइन, त्यो कि दुइटा हो?
दुईटा हो।
टाउको एउटा देखियो।
ए परेको रहेछ
कछुवा,
कत्रो रहेछ त्यो एउटा मान्छे।
माछा। माछा त ठुल्ठुलै रहेछ प्रायः। चाहिँ हामी जूबाट एभिएसन म्युजियममा आइसकेको छौँ। यो चाहिँ सिनामङ्गलमा रहेको छ। यहाँ चाहिँ एकदमै ठुलो एरोप्लेनको अंशहरू रहेको छ। पाइलट यस्तो हुन्छ मान्छे जस्तो है। अहिले चाहिँ हामी एबी न्युजबाटै मानको एरोप्लेन तपाईँहरू देख्न सक्नुहुन्छ। यसलाई यहाँ घुमाउनु ल्याएको कि टक्क लगाएर आनन्दसँगले। यहाँ पुच्चे हेलिकप्टर तपाईँहरू देख्न सक्नुहुन्छ। चाहिँ यहाँबाट चाहिँ यस्तो टुक्रा टुक्रा देखिने रहेछ। अनि यहाँनिर एउटा पल छ, यहाँबाट हेऱ्यो भने चाहिँ जोडेको देखिने रहेछ क्या।
कुहिरो लागेको छ है। ल जाम बाजे, ल ककपिट। हामी बाजे नाति मात्र यहाँ भिजिट गर्दैछौँ। एकदमै बवाल दामी दामी रहेछ। आउनु बाजे, यता यताबाट जाउँ। अब चाहिँ हामीले भिजिट गरिसक्यौँ, अब झर्दैछौँ। नाति बाजेको नेक्स्ट लोकेसनमा हामी आइसकेको छौँ। यो चाहिँ बौद्धनाथ स्तूपा। बाजेले चाहिँ टक्कै यहाँबाट बौद्धको भ्यू हेर्दै हुनुहुन्छ है, कति दामी देखिरहेको छ। नाति बाजे चाहिँ यहाँनिर बौद्ध स्तूपा घुम्दैछौँ। हाम्रो नेक्स्ट यो चाहिँ डेस्टिनेसन। नाति बाजेको अब बौद्धको टुर पनि सकिएको सकेको छ। यस्तो गर्दा बाई गरिदिनु यस्तो। ओ ल सबलाई बाई बाई अब है त साथीहरू। ल आउनु छ बाजे, रमाइलो भयो आज? रमाइलो भयो के? रमाइलो छ नि होइन? ल गजब। अब जाम है त घर। ल